2075 साल माघ 25 गते बकाइदा मन्त्री परिषद बसेर छलफल गरेको। त्यो छलफलमा को को बसेको भन्दा अहिले माओवादीका सबै नेकपाका मन्त्रीहरू, अहिलेको शक्ति बस्नेत, हाम्रो प्रचण्डजीको परिवारको सदस्य, हाम्रो बिना मगर सबै त्यसको मन्त्री भएको, उपेन्द्र यादव सबले त्यसलाई पास गरेको। अनि 2076 साल असारको 15 गते संसदमा दर्ता गराएको। अनि त्यो प्रस्ताव दर्ता गराइसकेपछि अब संसदबाट पारित गर्नु नेकपाभित्र झगडा सुरु भएको। नेकपाभित्र झगडा सुरु गर्ने यो केपी ओलीलाई साइजमा ल्याउनु पर्यो भन्नको लागि चाहिँ के गर्ने त भन्दै गर्दा झगडा गर्दै झगडा गर्दै गर्दा तँलाई अब एमसिसीमा देखाइदिन्छु भनेर सडकमा आएको। अनि त्यसपछि के भन्न थालेको भने यो एमसिसी सम्झौता भनेको राष्ट्रघाती हो, दलाल हो भन्दै गर्दा अब कुनै पनि एउटा सचेत नागरिकले त्यो प्रोजेक्ट लेख्ने भीम, यो हाम्रो चाहिँ माधव नेपालदेखि झलनाथ खनालसम्म, बाबुरामदेखि प्रचण्डसम्म, भीम रावलदेखि कृष्णबहादुर महरासम्म, अहिलेको सभामुख अग्नि सापकोटा पनि मन्त्री हुनुहुन्थ्यो, सिपी मैनालीदेखि कमल थापासम्म सबै बसेर 12 वर्ष काम गर्ने। अनि 12 वर्षपछि चाहिँ दलाल गद्दार भन्दै गर्दा सबभन्दा पहिला उहाँहरूलाई नै त्यो दलाल हो भने तपाईँ चाहिँ को भनेर सोध्नुपर्ने होइन, गद्दार हो भने तपाईँ को भनेर सोध्नुपर्ने होइन, अर्कोलाई राष्ट्रघाती हो तपाईँ को सोध्नुपर्ने होइन। यसले के देखाउँछ? यसले नेपालको राजनीतिक दल र नेतृत्वको प्रवृत्ति देखाउँछ। नेपाली कङ्ग्रेस पार्टी सरकारमा थियो, सरकारबाट बाहिर आयो। जतिखेर केपी ओली र माधव नेपालहरूको नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा पऱ्यो र उहाँले यो एउटा विषयलाई, वैदेशिक सहयोगको विषयलाई आफ्नो दलभित्रको झगडाको विषय बनाउनु भयो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट संसदीय दल र पार्टीबाट निर्णय गरेर हामी प्रतिपक्षमा भएको बेलामा हामीले त्यो बेलामा केपी ओलीलाई अप्ठ्यारो पार्न सक्थ्यौँ, तर हामीले के भन्यौँ, अह यो देशसँग जोडिएको विषय हो। अघि कोभिड भनेको जस्तै यस्तो विषय राजनीति गर्ने विषय होइन। यस्तो विषयले 5वटा भोट बढ्ला, तर यो 5वटा भोट बढाएर देशलाई घात गर्ने विषय होइन भनेर हामी संसदीय दलबाट निर्णय गरेर हामीले के भन्यौँ, यो विषय ल्याउनुहोस्, यसलाई पारित गरौँ। किन? हामी एकदमै प्रष्ट थियौँ, हामी आफैले गरेर आएको काम थियो, हामी आफैले त्यसमा लेखेर आएको सम्झौता थियो। यस्तो सम्झौता हामीले अनेकन देशसँग गरेका थियौँ। चाइनिजसँग लोन लिएर अहिले हामी एयरपोर्ट बनाइरहेका छौँ, पोखरा एयरपोर्ट, भैरव एयरपोर्ट। जापानिजसँग ऋण लिएर हामी अहिले यहाँ हामी यहाँ नौबिसेमा टनेल बनाइरहेका छौँ। हामीले कोहीसँग ऋण लिएका छौँ, कोहीसँग अनुदान लिएका छौँ र हामी जहिले पनि यो केपी ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, बाबुरामलाई पनि थाहा छ, माधव नेपाल सबैलाई थाहा छ। के थाहा छ भने हामीले जब सिंहदरबारमा बसेर बजेट बनाउँछौँ, बजेट बनाउँदै गर्दा यही वर्ष बजेट बनाउँदै गर्दा हामीले 16 खरबको बजेट बनायौँ। 16 खरबको बजेट मध्येमा हाम्रो 10 खरब रुपियाँ तलब, भत्ता, ब्याङ्कको साउ, ऋण सबै तिर्दै गर्दा हाम्रो 12 खरब चाहिन्छ हामीलाई। 12 खरब रुपियाँ हामीले तलब, भत्ता, ब्याङ्कको योभन्दा पहिला लिएको ऋण, साउ, ब्याज, तेल, मट्टीतेल सबै किन्दा 12 खरब रुपियाँ चाहिन्छ। 12 खरबमा जम्मा 10 खरब मात्रै हाम्रो कहाँबाट उठ्छ? राजस्वबाट उठ्छ। जम्मा हामीले विकास निर्माणलाई 4 खरब छुट्याएका हुन्छौँ। त्यो 4 खरब विकास निर्माणमा छुट्याएको पैसा मध्ये पनि 4का 4 खरबै के हो? यो वर्षको ऋण हो। कोही न कोहीसँग लिएको ऋण हो, कि नेपालमा उठाएको ऋण हो कि बाहिर उठाएको ऋण हो। त्यसमा सरकार चलाउने मान्छेले जहिले पनि के हुन्छ, मलाई यत्रो पूर्वाधार बनाउनु छ, बनाउनु त बनाउनु छ नि त, मलाई पूर्व पश्चिम रेलवे बनाउनु छ, मलाई ठुल्ठुलो पूर्वाधार बनाउनु छ, तर बनाउनुको लागि पैसा कहाँबाट ल्याउँ भन्ने हुन्छ। अनि पैसा कहाँबाट ल्याउँ भन्ने बेलामा जस्तो अस्ति चाइनिज राष्ट्रपति आउनु, विदेश मन्त्री आउनुभयो, हाम्रो प्रधानमन्त्रीले के भनिहाल्नुभयो, तपाईँले 2-3 ठाउँमा चाहिँ हामीलाई कतै बाटो बनाउन मद्दत गर्न सक्ने भए मद्दत गर्नुहोस् है भनेर भन्नुभयो। अब पर्सि भारत जाँदै हुनुहुन्छ। यो एकदमै स्वाभाविक प्रक्रिया हो, किनकि हामीलाई पैसा चाहिएको छ, हामीसँग पैसा छैन। पैसा नभएको बेलामा हामी ऋण पनि लिन्छौँ, लिनु पनि पर्छ, काहीँ काहीँ ऋण पनि लिन्छौँ जुन चुक्ता गर्न सक्छौँ, काहीँ हामी लगानी पनि ल्याउँछौँ, काहीँ काहीँबाट हामीले यदि फिर्ता नगर्नुपर्ने पैसा कतैबाट ल्याउन सक्ने भयो भने हामी कोसिस पनि गर्छौँ। हामी बुद्धिमानी कुरा त्यही, हामी सबैले कोसिस गर्छौँ। अनि 50-60 अरब रुपियाँ फिर्ता नहुने पैसा आउँदै गर्दाखेरि त्यस कारणले गर्दा त हिजो प्रचण्डले पनि साइन गरेको, बाबुरामले पनि गरेको, सबैले साइन गरेको। तर अहिले आइसके पछाडि हामीले के गर्यौँ, हामीले यसबाट जनतालाई दुईवटा कुरा, तिनवटा कुरा, नक्कली कुरा गर्दाखेरि चाहिँ मेरो 2 भोट बढ्छ कि 4 भोट बढ्छ कि भन्नेबाट हामीले आफ्नो नयाँ कुरा गऱ्यौँ, हामीले आफ्नो कुरा बदल्यौँ। यो नेपालको राजनीतिक दलको प्रवृत्ति हो। हेर्नुहोस्, यो प्रवृत्तिलाई चिन्ने कि नचिन्ने भन्ने हो। नेपाली कङ्ग्रेस पार्टी प्रष्ट छ, हामी भारत, चीन, अमेरिका, संसारका अरू सबै देशहरूसँग सबसँग समान सम्बन्ध राख्न चाहन्छौँ। कोही देश ठुलो र कोही देश सानो छ भन्दैमा देशको प्रतिष्ठा ठुलो र सानो हुँदैन। हामी न भारतसँग, न चीनसँग, न अमेरिकासँग, न युरोपसँग, कुनै देशसँग सम्बन्ध बिगार्न चाहँदैनौँ। तर हामी स्वतन्त्र देश हौँ। हामी स्वतन्त्र भएकोले हाम्रो बारेमा अरू कसैले निर्णय गर्ने कुरा हामी मान्दैनौँ। यो पटक रुस र युक्रेनको युद्ध हुँदै गर्दा भारत र चीन दुइटैले संयुक्त राष्ट्रसङ्घभित्र मतदान हुँदै गर्दा दुइटैले भाग लिएन, तर नेपालले भाग लियो र भन्यो युक्रेन जस्तो देशमाथि आक्रमण गर्ने कुरा गलत हो। हामीले भारतले के भन्छ, चीनले के भन्छ कुरेनौँ, कुर्दैनौँ। हामीले कुनै बेला संयुक्त राष्ट्रसङ्घमा उभिएर संयुक्त राज्य अमेरिकाको विरुद्ध पनि मत हालेका छौँ, पऱ्यो भने भोलि पनि हाल्छौँ। हामीले कुनै बेला संयुक्त राष्ट्रसङ्घभित्र चीनका विरुद्ध पनि उभिएका छौँ, भारतका विरुद्ध पनि उभिएका छौँ, किनकि नेपाल स्वतन्त्र देश हो। हाम्रो बारेमा अरूले निर्णय गर्ने होइन। हामी भारत, चीन, अमेरिका सबसँग समान सम्बन्ध राख्न चाहन्छौँ। हामी कहीँ कुनै देशको कुनै देशसँग युद्ध नहोस् भन्ने चाहन्छौँ। हामी प्रष्ट, हामी लुकाउने कुरा केही पनि छैन। हामीलाई न भारतसँग उभिनु छ, न चीनसँग उभिनु छ, न अमेरिकासँग उभिनु छ, न जापानसँग उभिनु छ। हामीलाई सबसँग उभिनु छ, समान ढङ्गले उभिनु छ। हामीलाई के थाहा छ? हामीलाई स्रोतको अभाव छ भन्ने थाहा छ। हामी के चाहन्छौँ? नेपालले कोहीसँग पनि एक रुपियाँ पनि पैसा माग्नु नपरोस् भन्ने चाहन्छौँ। नेपाल कुनै बेलामा त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहन्छौँ। हामी के चाहन्छौँ? हामी त्यो ठाउँमा पुग्नको लागि आज काम गर्नुपर्छ भन्ने चाहन्छौँ र बुझ्दछौँ। दक्षिण कोरिया जस्तो देश जो युद्धबाट जर्जर भइसकेपछि कुनै बेला दक्षिण कोरियाले अमेरिकाबाट, बेलायतबाट, युरोपबाट, जापानबाट, सब ठाउँबाट ऋण लियो, अनुदान लियो, 20-25 वर्ष लगातार काम गर्यो। आज दक्षिण कोरियाले कोहीसँग लिँदैन, दिन्छ। कुनै बेला दक्षिण कोरिया के गर्थ्यो? अहिले हाम्रा केटाकेटी कतार पठाएको जस्तै दक्षिण कोरिया पनि काम गर्नका लागि आफ्ना केटाकेटीहरूलाई जर्मनी पठाउँथ्यो, युरोप पठाउँथ्यो र अत्यन्त कम पैसामा काम गर्ने लगाउँथ्यो। आफ्नो छोरा र छोरीलाई विदेश पठाउने ठाउँबाट ऊ आज के बेच्छ? सामान बेच्छ। मेरो धेरै ठुलो कुरा छैन, हेर्नुहोस्, म कतार र मलेसियामा नेपालका छोरा र छोरी बेच्ने देशबाट कतार र मलेसियालाई सामान बेच्ने देश बनाऊ भन्ने मात्रै हो। मान्छे बेच्ने ठाउँबाट सामान बेच्ने बनाऊ। त्यो भनेको कतिखेर मात्र सम्भव भने त्यो भनेको चाहिँ ती कतार मलेसिया गएका भाइ बहिनीहरू जसको कामले मात्र यो देश चलेको छ, तिनले नेपालमा काम गर्ने अवस्था बनाउनु पर्नेछ। तिनलाई रोजगारी नेपालभित्र सृजना गर्नुपर्नेछ। तिनलाई रोजगारी सृजना गर्नका निम्ति हामीसँग अहिले स्रोत र साधनको ठुलो अभाव छ। त्यो स्रोत र साधनको खाडल पुर्नुपर्नेछ। स्रोत र साधनको खाडल पुर्दै गर्दाखेरि हामीसँग दुईटा बाटो छ। एउटा बाटो चुप लागेर बस्ने, जे छ त्यतिमै काम चलाउने। एउटा बाटो खोजी नीति गरेर भए पनि स्रोत साधन ल्याएर पूर्वाधार बनाउने। त्यो पूर्वाधार बनाउँदै गर्दा पनि दुईटा बाटो छ। एउटा बाटो ऋण लिएर बनाउने, एउटा बाटो सकेसम्म कम ऋण लिने। धेरै ऋण लियो भने के हुन्छ भने हालत श्रीलङ्का हेरे पुग्छ। श्रीलङ्कामा अस्ति एक्जाम भएन, अस्ति हाम्रो छोराछोरीको जाँच हुँदै गर्दा श्रीलङ्कामा पनि जाँच हुनुपर्थ्यो, जाँच भएन। किन जाँच किन भयो भने जाँच लिनको लागि के लिनुपर्छ? जाँच लिन लेख्ने कागज चाहिन्छ। कागज किन्ने पैसा नभएकोले श्रीलङ्काले जाँच रद्द गर्यो। श्रीलङ्कामा धेरै मानिस अहिले एक छाक मात्रै खान्छन्। किन? दुई छाक खानको लागि जब त्यहाँ अहिले पैसा छैन। जबकि हामी के भन्थ्यौँ आजभन्दा 5 वर्ष अगाडिसम्म भने, मै भन्थेँ भाषणमा 10 वर्षमा नेपाललाई श्रीलङ्का जस्तो बनाउने भनेर भाषण गरेको मलाई याद छ। किन श्रीलङ्का घुमेर आइसकेपछि बाफ रे बाफ, यस्तो मात्र बनाउनु पाए पुग्थ्यो नेपाल, के को सिङ्गापुर स्विजरल्यान्ड जस्तो लाग्थ्यो मलाई। यस्तो पो बनाउने हो त, यतिको भए पुग्छ, नेपालले बनाउन सक्ने भन्ने लाग्थ्यो। त्यो श्रीलङ्का यहाँ पुग्यो आज। किन? चाहिने नचाहिने कुरामा ऋण लियो, ठुलो पोर्ट बनाउन ऋण लियो, एयरपोर्ट बनाउन ऋण लियो, पानी जहाज भन्यो, हवाई जहाज भन्यो, यो भन्यो, त्यो भन्यो, डुब्यो। अहिले बुद्धि पुऱ्याएन। हाम्रो घर डुबे जस्तो त हो नि। हाम्रो घरको मान्छेले जुवा खेल्न ऋण लियो भने के हुन्छ? डुब्छ। देश पनि त्यही त हो नि। त्यसैले सुझबुझ पुऱ्याउँ भनेको, सबैसँग राम्रो सम्बन्ध राखौँ, देशको पूर्वाधार पनि बनाउँ, पूर्वाधार बनाउनु पनि हाम्रो सम्बन्धहरूको प्रयोग गरौँ भनेर भन्ने नेपाली कङ्ग्रेसको आजको नेतृत्वको जुन धारणा छ, यो धारणालाई पनि म आग्रह गर्न चाहन्छु, पार्टीको साथीले जनताको बिचमा लिएर जाँदै गर्दा यो एमसिसी ठिक बेठिक भन्नै पर्दैन। मैले त पटक पटक भनेको छु, एमसिसीको बारेमा एमालेको साथीले बढी कुराकानी गर्नुभयो कि चोकमा चौतारामा कहीँ कतै टोखाको वडामा अलिकति बढी गफ गर्नुभयो भने दायाँ बायाँ एमालेको साथीलाई धेरै भन्नै पर्दैन। सरासरी यहाँबाट टिकट काटिदिने, ट्याक्सी चढाइदिने, बस चढाइदिने, बालकोट जाने, बालाई सोध्ने, तिथि तर तिथिमिति याद गर्ने। काङ्ग्रेसको साथीले 2075 साल घोक्ने, 2075 साल माघको 25 गते, 2076 साल असारको 15 गते मन्त्री परिषदको बैठक, सबको हातमा ल्यापटप, त्यो मन्त्री परिषदको बैठकमा गरेको चाहिँ के हो सोध्ने। माओवादीको साथीले अलिकति बढी कुरा गर्नुभयो भने उहाँलाई पनि ट्याक्सी चढाउने, खुमलटार पठाउने, त्यहाँको बाला गएर सोध्ने, सबै उहाँहरूले सोधिहाल्ने थिए। तर त्यसो भन्दै गर्दाखेरि एउटा आम नागरिकले सोध्यो भने तपाईँहरूको पार्टीले एमसिसीमा किन यस्तो पोजिसन लिएको, तपाईँहरूको पार्टी के हो भनेर सोध्यो भने त्यो बेलामा चाहिँ काङ्ग्रेसको कार्यकर्ताले झिझो नमानिकन जनतालाई बताउन सक्नुपर्छ, आत्मविश्वास राखेर बताउन सक्नुपर्छ, भन्न सक्नुपर्छ। हामीले यस कारणले गर्दाखेरि हामीले यो विषयमा उभिएको, हामी भारतसँग, चीनसँग, अमेरिकासँग, संसारसँग राम्रो सम्बन्ध कायम राख्न चाहन्छौँ। हामी सहयोग पनि लिन्छौँ, किन हामीलाई देशको अवस्था बदल्नु छ। हामी रुन्छौँ हाम्रा छोराछोरीहरू दिनको 1500 2000 बाहिर जाँदै गर्दा, हामी रुन्छौँ जतिखेर तिनको बाकसमा लास राखेर आमा र श्रीमती सानो छोरीले त्यहाँभित्र मेरो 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 छोरा मेरो श्रीमान भनेर त्यहाँभित्र कफिनमा ल्याउँदै गरेको लास हेरेर हामी रुन्छौँ। हामी यो अवस्था बदल्नु छ, यो हामीले हाम्रो आम मान्छेलाई गएर बताउनु पर्नेछ।